गुड मर्निङ सम्पूर्ण महानुभावहरूलाई। अहिले हामी आइपुगेका छौँ चोत्लुंग पार्क वसन्तपुरमा। अनि यहाँ अग्लो अग्लो ढुङ्गाको स्मारकहरू देखिन्छ। र यो चाहिँ किराँती कल्चरमा धेरै महत्त्व बोकेको ठाउँ अवश्य पनि हो। र यसलाई अलिकति व्याख्या गरिदिने हुनुको लागि हाम्रो सञ्चवीर लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो विशेष गरी चाहिँ चोत्लुंग पार्क भन्ने चाहिँ धेरै अगाडि नै यो मानिसहरूको उत्पत्ति यहाँनिर होइन भएको ठाउँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। अनि त्यही अनुसारको किंवदन्ती रहेछ। चोलुङ भनेको चाहिँ एउटा शिर उच्च पार्ने ठाउँ, त्यस्तो ठाउँमा भएको भन्ने कुराहरू चाहिँ सुनिएको छ। अनि त्यो बिचमा पुर्खाहरूले चाहिँ कस्तो सामानहरू चलाउँथ्यो, पहिला पहिला कस्तो सामानहरू उत्पादन हुन्थ्यो भन्ने कुरा चाहिँ हामी यो तल देख्यो त्यो पुरानो टाइपको घरहरू, दुईवटा मात्रै धेरै घरहरू छ त्यहाँ, दुई चारवटा घरहरू छ।
दुईवटा घर छ त्यहाँ। हजुर।
त्यहाँनिर चाहिँ पुर्खाहरूले चलाउने ढिकी जाँतोदेखि लिएर होइन तरबारहरू के केहरू छ, अब म्युजियमभित्र गएर थाहा हुन्छ। तर त्यो कुराहरू चाहिँ छ भन्ने चाहिँ हामीलाई जानकारी आएको छ। आज हामी त्यसकै बारेमा चाहिँ अझै अध्ययन गर्नलाई हामी आएका छौँ। र हामीले सुनेअनुसार चाहिँ यो चाहिँ पुर्खाहरूले चलाउने विविध सामानहरू, अनि पहिला पहिला चाहिँ गाउँघरमा हुँदाखेरि चाहिँ शिर उठाउने भन्ने त्यस्तो गर्ने मुन्धुमहरू थियो लिम्बूमा, लिम्बू विशेष गरी लिम्बू जातिहरूमा। तिनीहरूको सामानहरू चाहिँ ढिकी जाँतो के के हुन्छ होइन, सबै हामी चाहिँ ओखल भन्ने हुन्छ नि, धान कुट्ने हो, तिनीहरू सबै देख्न सक्छौँ।
हजुर,
अब हामी त्यो अवलोकनमा चाहिँ जाँदैछौँ।
ठिक छ। अब हामी यो म्युजियममा जाँदैछौँ, त्यहाँको दृश्यहरूलाई पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
ल आउनु, खिचियो ढुङ्गा, अब भरे घुमेर यताबाट उफ माथिबाट निस्केर आउनु।
र यो चोत्लुंग पार्कमा घुम्दै जाँदाखेरि चाहिँ को महानुभावले यति साह्रो यहाँ घुम्दा घुम्दै यति मन्त्रमुग्ध हुनुभयो कि आफ्नो यत्रो झोला खोलेर हेरेका छैनौँ, भित्र धेरै सम्पत्ति पनि होला, त्यो छोडेर नै जानुभएछ भनेपछि त्यो कस्तो मोहनी लाग्ने ठाउँ रहेछ।
ला उहाँ जानुभएको होला, उहाँ अहिले सम्झेर आउनुहुन्छ होला नि त।
त्यस कारणले अब यो झोला के गर्ने, कहीँ माथि बुझाउने चौकीमा
होइन, यहीँ होला, फेरि बेकारमा उयो मात्र लगाउँछ, छोडिदिनु यस्तो।
छोडिदिउँ? ल अब के गर्दा ठिक भन्ने थाहा भएन है, अब के छोडिदिउँ, अब के गर्ने डिसिजन लिनै गाह्रो भयो। हामी यो झोलालाई जस्ताको तस्तै यहीँ छोडिदिन्छौँ है। ताली बजाउँ त साथी हो।
ताली ताली ताली।
यो मेरो झोला हो भनेर उचालेर जानु त एकचोटि।
यो मेरो झोला हो।
ल धन्यवाद। ल हामी चोत्लुंग पार्कमा डुल्ने क्रम जारी छ।
मेरो
अब लुङ भनेको त ढुङ्गा नै हो।
त्यहाँ अरू मान्छेले पब्लिक काटेको भए पो अलिक भन्नुहोस्
पुलिसले त किन काटेको तिनीहरूले?
हजुर, त्यहाँ नगर हो क्या दाइ, नगर पुलिस र पुलिस नगर पुलिसले काटिरहेको छ क्या त्यहाँ।
त्यहाँ त अथोरिटी हुँदैन त्यो पुलिसलाई। एउटा नगर पुलिस, एउटा त पुलिसै हो नि त। ए, त्यसो भए नगरपालिकाले काटेको।
नगरपालिकाले भएर
होइन, तिनीहरूले थाहा पाइसकेको थियो।
अह,
यहाँ चाहिँ पानी आउँछ होइन, तर कहिले आउँछ थाहा छैन। यो ढुङ्गाको धारा हो होइन,
पहिला पानी पनि आउँथ्यो कि यो नमुना मात्रै हो?
पानी अहिले चाहिँ झारेको रहेनछ, पानी आउँछ यहाँ, खाने पानी नै आउँछ।
ए ल, अति नै सुन्दर।
हर्केले पनि ठ्याक्कै यो यस्तै बनाएको छ क्या उसको श्रमदान पार्कमा क्या।
हजुर भन्नुहोस् त के हो रे?
सिलामसाङमा भन्ने चाहिँ मर्ने बाटो थुन्ने भनेर भने चाहिँ उयसले भन्छ क्या, सिलामसाङमा यसरी बनाउँछन् होइन।
एक्ज्याक्टली
अनि यो चाहिँ खासमा लिम्बू जातिहरूले चाहिँ विशेष गरी पूजा गर्नेहरू के, मर्ने बाटो थुन्ने भनेर यसरी पूजा गरेर चाहिँ यहाँ पानी छ, यहाँनिर चाहिँ ओखल पहिला थियो भन्ने कुराहरू चाहिँ
जाँतो जस्तै रहेछ यो।
ओखल छ खासमा त्यो कुट्ने त्यसरी बनाएको छ।
यस,
यहाँनिर पूजा गर्छ जस लिम्बूहरूले।
ओके।
यहाँ अब हामी यहाँ पाइप छ, यहाँ हेर्नु, पाइपबाट फिटिङ गरेर यहाँ पानी आएर तल परेर।
र यो रुख त कटुसको हो रहेछ। गुड।
अब हामी उतातिर
र हामी आइपुगेका छौँ यो म्युजियमको बिल्डिङहरू भएको पार्कमा। र यो आरू हो फुलेको, आरू कि चाँप के भन्छ?
आरू भयो, आरू भन्दा पनि पोइङ जस्तो
आरू पैँयो पनि होला, पैँयो नै होला। पैँयो फुल फुलेर कस्तो राम्रो देखिएको, पैँयो फुल फुलेर अति नै राम्रो देखिएको छ।
यो चोलुंग पार्कको केन्द्रीय स्थलको 360 भ्यू हेर्नुहोस् है। र अब हामी यो म्युजियमको बिल्डिङको पहिलो बिल्डिङमा हामी छिर्दैछौँ।
हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद।
जाँतो
भित्र चाहिँ मिल्दैन
ए यहाँबाटै
चाहिँ फोटा भिडियो चाहिँ लिन पाउँदैन।
यहाँभित्र ए पाउँदैन
हजुर,
के चाहिँ पाउँदैन?
पाउँदैन पाएँ।
ए खिच्न पाइएन। हस्, धन्यवाद।
यो तल खिचौँ, तल गएर तर त इँटा रहेछ तल। योभन्दा त यो ठिक छ हौ।
र यहाँ तल चाहिँ पोखरी रहेछ बन्दै गरेको, अब पछि पानी हाल्ने होला। अहिले चाहिँ मुनि ढुङ्गाहरू देखिन्छ। र अति नै सुन्दर घर देखेर अनुमलाई हाई नै आयो जस्तो छ।
यत्तिकोमा त बस्नु पनि साह्रो मजा आउँछ होला।
अति नै मजा आउँछ यस्तो घरमा बस्नलाई। ओहो ढुङ्गा है, यस। र हर्स राइडिङ पनि रहेछ। माथि जङ्गल छ, बस्ने ठाउँहरू। सञ्जय भाइ अझै फोटो खिच्ने रहर मर्याएर नै छ। र यहाँ जो फोटो छ पेन्टिङ,
त्यसलाई अलिअलि बनाएको मात्रै रहेछ क्या।
उहाँ चाहिँ कुनै समयको महान बिजुवा भनेर भनिएको छ।
देवी फाङसाम यसको नाम चाहिँ यहाँनिर चाहिँ
ए ल
देवी फाङसाम देवारी भवन अरे। यो चाहिँ पूजा गर्ने बिजुवाको घर अरे भनेर।
ठिक छ। ल घोडा पनि सही टाइममा आयो ल।
घोडा चढेपछि कति हो भाइ?
र चोलुंग पार्क लगभग हामी घुमिसक्यौँ। अब हामी यहाँबाट फर्किनेछौँ आफ्नो गन्तव्य इटोरीसम्म।